दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला। दर्शकवृन्द, आज हामी यहाँहरू समक्ष नेपालको पहिलो महिला जसले सर्वोच्च शिखर सगरमाथाको आरोहण गरिन् तिनै महिला पासाङ ल्हामु शेर्पा को जिवनी लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म सुनेर सम्पूर्ण जानकारी लिनुहोला। पासाङ ल्हामु शेर्पा नेपालको पहिलो महिला हुन् जसले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न सफल भइन्। उनको जीवन र साहसिक कार्यले नेपाली समाजमा ठूलो प्रेरणा दिएको छ। पासाङ ल्हामु शेर्पा सोलुखुम्बु जिल्लाको नाम्चे बजारमा 10 डिसेम्बर 1961 मा जन्मिएकी थिइन्। उनले बाल्यकालदेखि नै हिमाल र पर्वतारोहणको वातावरणमा हुर्किन्। शेर्पा समुदायको परम्परागत जीवनशैलीसँग परिचित पासाङलाई हिमाल चढ्ने साहसिक कार्यमा रुचि थियो। पासाङ ल्हामु शेर्पाको पर्वतारोहण यात्रा सन् 1989मा सुरु भएको थियो। उनले सगरमाथा चढ्ने प्रयास धेरै पटक गरेकी थिइन्। सन् 1990, 1991 र 1992मा असफल प्रयास गरेपछि अन्ततः 22 अप्रिल 1993मा उनले सगरमाथाको चुचुरोमा पाइला टेकेर इतिहास रचेकी हुन्। 22 अप्रिल 1993मा पासाङ ल्हामु शेर्पा सगरमाथा आरोहण गर्न सफल भइन्। यो साहसिक कार्य केवल उनको व्यक्तिगत उपलब्धि मात्र थिएन, सम्पूर्ण नेपालका महिलाहरूको लागि प्रेरणा र गर्वको विषय थियो। उनीसँगै अन्य आरोहीहरू पनि थिए जसले उनको आरोहणलाई सहयोग गरेका थिए। पासाङ ल्हामु शेर्पा सगरमाथाको चुचुरोमा पुगेर फर्कने क्रममा 22 अप्रिल 1993मा मौसमको प्रतिकूलताको कारण निधन भइन्। उनको निधनले सम्पूर्ण नेपाललाई शोकाकुल बनायो, तर उनको साहस र दृढताले सबैलाई प्रेरणा समेत दियो। पासाङ ल्हामु शेर्पाको सम्मानमा नेपाल सरकारले उनलाई राष्ट्रिय सम्मान दिएको छ। पासाङ ल्हामु हिमाल, पासाङ ल्हामु स्मारक पार्क र पासाङ ल्हामु सडक जस्ता संरचनाहरू उनको नाममा राखिएका छन्। पासाङ ल्हामु शेर्पाको जीवन र योगदान नेपाली समाजको लागि अद्वितीय छ। उनले साहस, दृढता र आत्मबलको उदाहरण प्रस्तुत गर्दै नेपाली महिलाहरूको लागि नयाँ सम्भावनाहरूको ढोका समेत खोलिन्। उनको योगदानको नेपालको पर्वतारोहण क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ। उनको योगदानले नेपालको पर्वतारोहण क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ र सधैँ स्मरणीय रहन्छ। दर्शकवृन्द, आजको भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी फेरि आउने बाचा गर्दै अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।